हेलो, गुड आफ्टरनुन, नमस्ते। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तपाईँको हरपलको साथी। This is simply the best station of the nation. कार्यक्रमको नाम हो के छ नेपाल। आउने गर्छ हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म दिउँसो 1 बजेदेखि 3 बजीसम्म विभिन्न आरजीहरूको आवाजमा। यसै क्रममा आज मङ्गलबारको दिन आउने गर्छु म आशिष र मेरो के छ नेपालको पहिलो हाफको प्रायोजक रहेको छ रिलायन्स पेन्ट्स। रिलायन्स पेन्ट्सको 1 लिटरको खरिदमा तपाईँले खरिद गर्नुभएको रकमबाट 1 रुपैयाँ जानेछ बाल मन्दिरको कोषमा र कसैको भविष्य बनाउन तपाईँले पनि मद्दत गर्नुहुन्छ। त्यस कारणले गर्दा घर रङ्गाउँदै हुनुहुन्छ भने रिलायन्स पेन्ट्सतर्फ पनि यसो ध्यान दिनुहोस्। त्यो बाहेक क्वालिटीको त कुरा तपाईँ आफै पनि थाहा पाउनुहुनेछ। बाठो भइसक्नु भएको छ नेपालीहरू सबैजना, यसो एक पटक चाहिँ तपाईँले विचार गरिदिनु होला। र यो के छ नेपाल तपाईँलाई थाहा नै छ होला, फर्मेट सुन्दै आइराख्नु भएको छ भने गीत सङ्गीत हुन्छ, तपाईँसँग गफगाफ हुन्छ, मेसेज पनि पढ्ने गर्छु। मेसेज पठाउनको लागि हाम्रो अफिसियल फेसबुक पेज facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेजमा गएर तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। यसै बिचमा आज के छ नेपालमा के कस्ता गीत सङ्गीत रहेका छन् त्यसको बारे थाहा पाइहालौँ। टेक्निकल हट सिटमा हुनुहुन्छ दीपक दाई। Let's go for the playlist. Yes indeed, सुनिहाल्नुभयो आजको के छ नेपालमा बज्ने गीतहरूको झलक। Our playlist for this afternoon. कुनै पनि गीत मनपर्छ भने तपाईँले रोज्न सक्नुहुन्छ। त्यसको लागि डायल गर्नुहोस् 55 41 906 5541906। तर आज मैले फोन कल्सलाई एक्सक्लुसिभ बनाउनेवाला छु, धेरैवटा कल लिँदिनँ, तर जसले पनि कल गर्नुहुन्छ उहाँहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट टिकट्स। टिकट्स के को लागि? सोलो पेन्टिङ एक्जिबिसन हुँदैछ आज र भोलि हुँदैछ। तपाईँ जान सक्नुहुन्छ आफ्नो साथीलाई लिएर, किनभने हरेक कलरले पाउनुहुनेछ दुईवटा टिकट्स। यो सोलो पेन्टिङको नाम रहेको छ, एक्जिबिसनको नाम आर्ट एन्ड एक्सप्रेसनिजम भनेर। मिस्टर कृत हुनुहुन्छ यो पेन्टर र उहाँको यो इन्भिटेसन नै यति कलरफुल छ कि तपाईँले त्यो एक्जिबिसनमा गएपछि झन् कस्ता कस्ता पेन्टिङ देख्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ गएपछि मात्र थाहा हुन्छ। तर जाने कसरी, इन्भिटेसन म दिँदैछु। 55 41 906 यो नम्बर डायल गर्नुहोस् र जानुहोस् आफ्नो साथीसँग उक्त एक्जिबिसनमा। सँगसँगै तपाईँले गीत पनि रोज्न पाउनुहुन्छ, डेडिकेसन पनि गर्न पाउनुहुन्छ। के छ नेपालको युजुअल फर्मेट त छँदैछ। The first half which is brought to you by Reliance Paints सुरु गरौँ हाम्रो पहिलो कलर मार्फत। को हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्ते।
नमस्ते दाइ।
Hello hello, okay. र फर्स्ट गाँसमै चाहिँ ढुङ्गा पऱ्यो भने जस्तो भयो। एउटा हेलो र नमस्ते दाइ त सुनियो, को हुनुहुन्थ्यो? वरुण चञ्चले हुनुहुन्थ्यो कि जस्तो लाग्यो मलाई, तर डायल गर्नुहोस् वरुणजी एकचोटि फेरि पनि, हामी कुराकानी गर्ने नै छौँ। कोही हुनुहुन्छ लाइनमा दीपक दाई? हुनुहुन्न? हुनुहुन्छ, हुनुहुन्छ, ओके हुनुहुन्छ, थम्स अप। को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट प्रसला पारघरी।
प्रसला चौधरी।
प्रसला पारघरी।
प्रसला पारघरी।
हजुर।
प्रसला भनेको अर्थ के हो प्रसलाजी?
खै के हो, प्रसलै हो।
के हो के हो, बाबु आमाले राखिदिएको ए होइन?
हजुर।
तर नाम एकदमै मिठो छ तपाईँको।
हजुर।
अब तपाईँले यो इन्भिटेसन दुइटा त पाउनुभयो, आउन भ्याउनुहुन्छ कि हुन्न त प्रसलाजी?
हजुर।
कहाँदेखि भन्नुभयो? धनकुटा भन्नुभयो?
हजुर, म धनकुटाबाट बोलिरहेको छु।
अनि धनकुटादेखि क्या यो आज मैले कार्यक्रममा फोन गर्नुहुने साथीलाई चाहिँ दुईवटा टिकट दिइरहेको छु पेन्टिङ एक्जिबिसनको, तर तपाईँ त अब आउन भ्याउनुहुन्छ कि हुन्न कि साथी पठाउनुहुन्छ?
म त भ्याउँदिनँ भन्नुपर्छ।
कोही साथी हुनुहुन्छ काठमाडौँमा?
हुनुहुन्छ।
उहाँलाई लिन पठाए पनि हुन्छ है, एकजना अर्को साथी लिएर जान पाइन्छ है।
हजुर हुन्छ। हजुर।
ल त्यसो भए पहिला चाहिँ गीत रोजौँ अनि त्यसपछि कुराकानी गरौँ न त।
गीत भन्नुपर्दा नि
हजुर,
के भन्छ त्यो माया गर्नेको खै साँचो माया कि के?
माया गर्नेको भन्ने हो।
हजुर।
ओहो ठिक छ। कतिको माया गर्नुहुन्छ आफ्नो हुनुहुने साथीले?
खै थाहा भएन त्यो त।
सोध्नु पर्यो नि त, नसोधी थाहा हुन्छ।
खै हौ
हुनुहुन्छ कि हुनुहुन्न?
थाहा छैन।
हुनुहुन्छ हुनुहुन्न भन्ने नि थाहा छैन।
हुनुहुन्न।
हुनुहुन्न?
हजुर।
रिसाउनु होला नि फेरि हुँदा हुँदै पनि हुनुहुन्न भन्दा।
नभए जस्तै हो, हुनुहुन्न नै हो।
ला बनाउनु पर्यो नि त, जिन्दगी एक्लै कट्छ।
गर्छ अब बनाइसकेको हो, पहिले नै बनाइसकेको, हुनुहुन्न अहिले त।
ला ल ठिकै छ। यो गीत सुनाउनु पर्दा के छ नेपाल यो मङ्गलबारको दिन 10 जना साथीहरूलाई डेडिकेट गर्न पाइन्छ प्रसलाजी।
10 जना साथी भन्नुभयो।
हजुर, 10 जना साथीहरू को को पर्नु भएको छ?
साथीहरू सुनाउनु पर्दा चाहिँ फर्स्ट अफ अल तपाईँ लगायत केएफएम होल युनिटको लागि भन्न चाहन्छु होइन।
अह
अनि मेरो साथीहरू हुनुहुन्छ, केटिएमतिरै हुनुहुन्छ आरके थापा होइन, अनि पार्वती खत्री पारू, अनि छाया राई, अनि उत्तराज खड्का, अनि एक्सन विराज राई, अनि भरत रिजाल हुनुहुन्छ, अनि कविता नेमाङ, इन्द्र लावती, अनि सुशील खड्का, छत्रपाल लुङ्गा लिम्बू, अनि हजुर, अनि मलाई चिन्ने सम्पूर्णलाई, अनि मेरो पर्सन राईलाई भन्दै बाई बाई।
ल 10 जना भएन? 10 जना भयो होला। ओके, उहाँको सम्पूर्ण साथीहरूलाई फर्स्ट कल हुनुहुन्थ्यो प्रसलाजी, उहाँले रोजिसक्नु भएको छ गीत। गीतमा आवाज रहेको छ रामकृष्ण ढकालको, त्यस्तै स्नेहा पन्त पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। गीतको बोल रहेको छ माया गर्नेको। Welcome back after that commercial break. सुन्दै हुनुहुन्छ के छ नेपाल आशिषको साथमा र फेसबुकमा यसो हेर्दा त धेरैजना साथीहरूले मेसेज पठाइसक्नु भएको छ। डियर उमा सापकोटा हुनुहुन्छ धनकुटाबाट, नमस्कार भन्नुहुन्छ। नमस्कार नमस्कार उमाजी। र उहाँ लेख्नुहुन्छ मेरो सम्पूर्ण साथीहरूलाई miss you and have a nice day भन्दै बाई बाई भनेर लेख्नु भएको छ। त्यस्तै राई बिजु राई हुनुहुन्छ, hello good afternoon Ashish bro भन्नुहुन्छ। Good afternoon mister Biju Rai, उहाँ हुनुहुन्छ मलेसियामा अहिले र उहाँले त्यहाँदेखि मेसेज पठाउनु भएपछि त पढ्नै पर्यो। उहाँ लेख्नुहुन्छ अब बज्ने गीत डेडिकेट मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई सुन्न र सुनाउन चाहन्छु भनेर। त्यस्तै सोनु दर्लामी मगर हुनुहुन्छ, मिस you all भनेर लेख्नुहुन्छ। बिना मगर हुनुहुन्छ, हेलो आशिष ब्रो नमस्ते, मेरो सम्पूर्ण साथीहरूलाई मिस you love you भन्दै okay bye bye have a nice day भन्नुभएको छ। Thank you so much बिनाजी। त्यस्तै मोनालिसा राई हुनुहुन्छ लेटाङ मोरङबाट, घायल रमा राई, मनोज गुरुङ, सम्धि प्रकाश लुटेल सुसेलीलाई मिस you भन्न चाहन्छु भनेर लेख्नु भएको छ। नानु सङ्गीता कुलुङ हुनुहुन्छ, सेवामी नानु सङ्गीता कुलुङ फ्रम बागबजार, सबै किराँत धर्मावलम्बीहरूलाई उधौली पर्वको शुभकामना भन्नुभएको छ। तपाईँलाई पनि शुभकामना। यस्ता मेसेजहरू छोड्न सक्नुहुन्छ के छ नेपालमा Facebook page facebook.com/kantipurradio, facebook.com/kantipurradio type गरेर लाइक गर्नुहोस् पेज र आफ्नो मेसेज छोड्नुहोस् के छ नेपालको स्टेटसमा। अहिले पनि हामी जान चाहन्छौँ अर्को गीततर्फ र यो गीतले बोल्दैछ दिउँ कि नदिउँ। इन्जोय। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा। यो पहिलो हाफलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले र पेन्ट्सको कुराकानी गर्नुपर्दा पेन्टिङ एक्जिबिसनको पनि कुराकानी गरौँ। आज कल गर्दै हुनुहुन्छ भने पाउनुहुन्छ हरेक कलरले दुईवटा टिकट। आर्ट एन्ड एक्सप्रेसनिजम भनेर टाइटल राखिएको छ यो पेन्टिङ एक्जिबिसनको जुन हुँदैछ विकल्प आर्ट क्याफे ललितपुर पुलचोकमै साझा पेट्रोल पम्पको अपोजिटमा आज र भोलि हुँदैछ। आज 2 बजेपछि यसको चाहिँ इनागुरेसन हुन्छ र गर्दै हुनुहुन्छ मिस रागिनी उपाध्यायले। उहाँ हुनुहुन्छ नेपाली पेन्टर हुनुहुन्छ उहाँ, त्यस्तै च्यान्सलर हुनुहुन्छ नेपाल एकाडेमी अफ फाइन आर्ट्सको। र तपाईँ यो एक्जिबिसनको हिस्सा हुन चाहनुहुन्छ भने आज कल गर्नुहोस् 55 41 906, डायल गर्नुहोस् नम्बर र कुराकानी गरौँ। यो टिकट पनि लिएर जानु होला, गीत पनि रोज्नु होला, गफ पनि गरौँ, डेडिकेसन पनि गर्नु होला। 55 41 906 को लाइनमा को हुनुहुन्छ साथी, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो,
नमस्कार,
नमस्ते दाइ।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नानु सङ्गीता कुलुङ बागबजारबाट।
नानु सङ्गीता कुलुङ बागबजारबाट होइन त?
हजुर हजुर, एकदमै।
तपाईँको हालखबर भन्नुहोस्, म तपाईँको नाम लेखिहाल्छु।
मेरो हालखबर त एकदमै टोटल्ली फाइन छ। अनि हजुरको?
मेरो पनि एकदम ठिक छ होइन नानुजी?
हजुर हजुर।
अब तपाईँले त दुईवटा टिकट जित्नु भएको छ है,
हस् हुन्छ, thank you.
आउनुपर्छ नि, आफू नआए पनि साथीलाई भए पनि पठाउनुपर्छ है।
ए हजुर, हस् हस्।
र यो चाहिँ फेरि कि त आजै लिन आउनुपर्छ कि भोलि लिन आउनुहोस्, किनभने भोलिपछि चाहिँ सकिन्छ।
आज त म बिजी छु, अब भोलितिर आउँला नि।
भ्याउँदिनँ, भोलि चाहिँ हो, भोलि भए पनि आउनुहोस्।
म आएन भने अरूलाई पठाउँला नि, के भयो र।
त्यही त, अब कोही हुनुहुन्छ आफ्नो नजिकको साथी जसलाई चाहिँ यस्तो पेन्टिङ एक्जिबिसन हेर्न मन लाग्छ भने उहाँलाई चाहिँ पेन्टिङहरूमा आफ्नो इन्ट्रेस्ट देखाउनुहुन्छ भने उहाँलाई पठाइदिए पनि हुन्छ आफ्नो नाम लिएर है।
हजुर हजुर, हस् हुन्छ। आज फर्स्ट हजुरसँग कुरा गर्न पाएँ, फर्स्ट टाइमै यस्तो अफर।
यस्तो हो नि त तरिका, फोन लागेपछि त यसरी लाग्नुपर्छ होइन?
हो, फेरि हजुर कस्तो के हो, फोनै रिसिभ थिएन होइन, हजुरले चाहिँ हेलो भन्दै हुन्थ्यो क्या, अनि फोनै रिसिभ भएको थिएन, अनि म त पाँचको पो लिनुभयो कि क्या हो भन्ठानेर।
हजुर। अनि उता तपाईँ पनि हेलो हेलो भनिरहनु भएको थियो तर आवाज सुनिएन जस्तो लाग्यो होइन?
होइन।
ल ठिकै छ, तपाईँको फोन चाहिँ अब आउँदा दिनहरूमा पनि लागोस्, यसरी कुराकानी गर्न पाइयोस् अनि मैले पनि केही न केही दिइरहन पाऊँ।
हजुर हजुर, एकदमै हो।
आज कुन गीत सुनाऊ भन्नुहोस्?
आज त्यो लुट्टुको छ नि होइन,
ठमेल बजार र
एकदमै डान्सिङ सङ छ होइन, सबैलाई आज नाच्नु होला यो गीतमा, हजुर पनि नाच्नु होला, अझ हाम्रो टेक्निसियन मित्रलाई पनि नचाउनु होला है।
बाहिर गएर नाच्छौँ हामी, तपाईँ पनि त्यहाँ सुनेर नाच्नुहोस् होइन।
म यहाँ एक्लै छु आज, साथी पनि छैन रुममा। आज म ढोका बन्द गरेर एक्लै नाच्ने हो।
ल न, ठिकै छ, ल रमाइलो।
आज फेरि सुन्नु न भाइ, आज साकेला नाच पनि हो, त्यही भएर उता जान पाइनँ टुरी खेलतिर, यता रुममै नाच्नु पर्ला आज कान्तिपुरमा बजेको गीतले।
हजुर, हो हो है।
हजुर।
अब अरूहरू चाहिँ के उता जानु भएको छ साथीहरू?
साथीहरू उता होइन, हस्पिटलतिर साथीहरू गएको छन्।
के गर्नुहुन्छ र तपाईँ?
म पढ्ने अहिले bachelor second year.
के कुन लेभल पढ्दै हुनुहुन्छ? Bachelor second year, कोठामा साथीहरूसँग मिलेर बसिरहनु भएको छ होइन?
हजुर एकदमै
ल ठिकै छ, यो एउटा फेज पनि लाइफको निकै नै रमाइलो हुन्छ के।
हो, एकदमै हो। अब कोठामा बस्दाखेरि अब मोबाइलमा घन्किन्छ होइन, रेडियो राष्ट्रको रेडियो कान्तिपुर, अझ त्यसमा हजुरको के छ नेपाल घन्किरहेछ अहिले।
है साथीहरू हुन्छन्, आफ्नो मन मिल्दो साथीहरू, काम साम सेयर गर्यो होइन, रमाइलो हुन्छ, झगडा पर्छ, के के हुन्छ, पछि गएर याद आउँछ क्या सबै कुराहरू।
हजुर हो एकदमै। हजुर एकदमै हो।
यो फेजलाई चाहिँ तपाईँले मजाले इन्जोय गर्नुहोस् है त।
हजुर हस् हुन्छ।
अनि यो गीत चाहिँ कतिजनालाई सुनाउने भन्दा 10 जनालाई सुनाउने, को को पर्नुहुन्छ तपाईँको लिस्टमा भनिहाल्नुहोस्।
10जना मात्रै, कति धेरै साथीहरू हुन्छ, अब नरिसाउनु होला, 10जना मात्रै आशिष दाइले आज दिनुभएको छ। बुझ्नुहुन्छ सबैजनाले। अब मलाई मिस कल गरिदिन्छ खोइ को साथी हो। अब जब रेडियोमा बोल्न थालिन्छ अनि साथीहरूले मिस कल हान्न थाल्नुहुन्छ कि, मिस कल हान्ने साथीहरू सबैलाई।
हजुर,
अनि अब तपाईँ अनि हाम्रो टेक्निसियन मित्र चाहिँ बोनसमा है, रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरू नि, भोजपुरमा रहने मेरो घर परिवार पनि धेरै सम्झिरहेको छु, म आरामै छु भन्न चाहन्छु।
बोनसमा, हस् हजुर,
अनि आज साकेला अब जो जो नाचिराख्नु भएको छ सबैलाई शुभकामना उधौली पर्वको भन्न चाहन्छु। अनि साथीहरू सम्झाउनु पर्दाखेरि भोजपुरतिर छिन् अमृता राई, उसलाई पनि धेरै सम्झिरहेको छु। अनि हेमा, वरुण अनि दाई प्रकाश विडियल सुसेली, गीता केसी दिदी बिरामी छु भन्दै हुन्थ्यो, दिदीलाई केयर गर्छु, राम्रोसँग आफ्नो केयर गर्नु होला भन्न चाहन्छु। अनि कतिजना भयो है,
5 जना भयो नि, अब बाँकी जम्मै बोनस।
5जना भयो। अब 5जना भन्नुपर्दाखेरि राई अशोक पनि सुनिराख्नु भएको छ होला, राजु देवान, सुक्रिम पान्त, चक्र पान्त, रश्मि पान्त लगायत मलाई चिन्ने सबैलाई नाम छुटेकालाई विशेष सम्झिरहेको छु भन्दै नमस्ते बाई।
नमस्ते, नानु कुलुङ हुनुहुन्थ्यो बाग बजारबाट र उहाँले पनि डेडिकेसन गरिसक्नु भएको छ, गीत रोजिसक्नु भएको छ। यस्तैमा लिन चाहन्छु फेसबुकबाट एक दुईवटा मेसेजहरू। साथी हुनुहुन्छ एम अननोन क्विन 2 भनेर नाम पनि गजब छ फेसबुकमा उहाँको। हेलो आशिष दाई नमस्ते भन्नुहुन्छ। नमस्ते जो कोही पनि हुनुहुन्छ यहाँ। त्यस्तै इन्सान अनुराग हुनुहुन्छ। हेलो आशिष सर नमस्ते भन्नुहुन्छ। नमस्ते। उहाँ हुनुहुन्छ महेन्द्र, उहाँको फेसबुकमा नाम मात्र त्यस्तो रहेछ, उहाँको एक्चुअल नाम चाहिँ महेन्द्र रहेको छ। कतारमा हुनुहुँदो रहेछ उहाँ र कतारबाट अब बज्ने गीत मेरो जन्म गाउँ हडियाका सम्पूर्ण साथीभाइलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। Thank you so much Mahendraji. त्यस्तै साथी हुनुहुन्छ हाम्रो अर्को दिलु सानु याम्फू हुनुहुन्छ। हेलो ब्रो गुड आफ्टरनुन भन्नुहुन्छ। गुड आफ्टरनुन, मोरङदेखि हुनुहुन्छ उहाँ। अपकमिङ सङ उहाँले सुनाउन चाहनुहुने साथीहरूको नाम भन्नुपर्दा धनराज याम्फू, दाई अमान अरुण, गीता केसी, हेम श्रेष्ठ, आरजे चन्द्रकला राई, ममता राई, सुसन सुब्बा र सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नु भएको छ। त्यस्तै प्रसलाजीसँग त कुराकानी गरिहाल्यो, उहाँले मेसेज पनि पठाउनु भएको रहेछ। हेम श्रेष्ठ हुनुहुन्छ। आशिष ब्रो दर्शन नमस्ते भन्नुहुन्छ। दर्शन नमस्ते हेमजी, उहाँ हुनुहुन्छ भोजपुरबाट, अहिले चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ नजिकै। उहाँ लेख्नुहुन्छ coming up song dedicated to Yogendra Basnet, सानो शर्मिला मगरलाई एडभान्समै ह्याप्पी बर्थडे। त्यस्तै रमेश राई, आरके थापा, पूजा राई, बसन्त राई, विनोद वियोग बान्तवा, त्यस्तै पार्वती खत्री, दिलु सानु याम्फू, वियोगी भीमा गणेश थापा, त्यस्तै प्रसला राई, कल्पना राई, बालकुमार राई भनेर सम्पूर्ण साथीहरूलाई सम्झिन चाहनुभएको छ उहाँले। Thank you so much हाम्रो साथी हेम श्रेष्ठजी। त्यस्तै साथी हुनुहुन्छ उषा गौतम हुनुहुन्छ, उहाँ हुनुहुन्छ दमकबाट। अब बज्ने गीत चाहिँ सबैलाई मेरो तर्फबाट भन्दै बाई बाई भनेर लेख्नु भएको छ र उहाँलाई पनि त्यस्तै सम्पूर्ण श्रोता जति पनि हामीलाई के छ नेपाल सुनेर बसिरहनु भएको छ, यो पहिलो हाफ जसलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। अब भने गीततर्फ लाग्ने बेला भइसकेको छ र यो गीत रोज्नु भएको थियो हाम्रो नानु कुलुङजीले। गीत त सबैलाई मनपर्ने गीत रहेको छ, आजकल खुब बज्छ, युट्युबमा पनि धेरै हिट्स भइसकेको गीत रहेको छ। लुट 2 फिल्मबाट ठमेल बजार। इन्जोय।
के छ नेपाल सुन्दै हुनुहुन्छ। 1 बजेदेखि 3 बजेसम्म आउने गर्छ हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म। आज मङ्गलबारको दिन आशिष आइपुगिसकेको छु तपाईँहरूलाई मिठा मिठा गीत सङ्गीत सुनाउँदै, तपाईँहरूकै मेसेज पढ्दै, तपाईँहरूसँगै फोनमा कुराकानी गर्दै र मेसेज दिने क्रममा हुनुहुन्छ रामकुमार थापा। आशिषजी नमस्ते भनेर भन्नुहुन्छ। नमस्ते रामकुमारजी, तपाईँलाई सङ्गीता धिमाल बहिनीको तर्फबाट पनि सेउपाखा ल भन्नुहुन्छ। Thank you so much. Dhimal भाषामा सेउपाखाको अर्थ नमस्कार हो रे भन्नुहुन्छ। नयाँ कुरा थाहा पाएँ मैले पनि। धन्यवाद हाम्रो सङ्गीता धिमालजीलाई र आरकेजीलाई पनि। उहाँ लेख्नुहुन्छ, अब बज्ने गीत गणेश श्रेष्ठ, केशव बुढाथोकी, सङ्गीता धिमाल, पर्सला परघारी, वरुण चञ्चले, प्रकाश लुइटेल सुसेली, दुर्गा अधिकारी, पूजा राई, अनामिका विष्ट, कल्पना साम्पाङ, आशा याम्फू राई र रचना अन्जानलाई लगायत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। त्यस्तै अर्जुन बुढाथोकी हुनुहुन्छ, हेलो आशिष दादा नमस्ते भन्नुहुन्छ। नमस्ते। साउथ कोरियादेखि चाहिँ उहाँले मेसेज पठाउनु भएको छ। उहाँ कोरियामा त धेरै चिसो बढिरहेछ, काठमाडौँमा कस्तो छ भन्नुहुन्छ। अब मङ्सिरबाट पुस लाग्दैछ, जाडो बढ्दै बढ्दैछ। अर्जुनजी अनलाइन सुन्दै हुनुहुन्छ होला, धन्यवाद धेरै धेरै तपाईँले सुनिदिनु भएकोमा। उहाँ लेख्नुहुन्छ, यही चिसो मौसमको लागि हट सङ लैजाऊ घुमाउन मलाई ठमेल बजार भन्ने सङ बजाइदिनुहोस् है भन्नुहुन्थ्यो र बजिसक्यो त्यो गीत, खुसी पनि हुनुहुन्छ होला। उहाँ लेख्नुहुन्छ, यो सङ सुनाउनु पर्दा हजुरलाई अनि my lovely wife सपनालाई, त्यस्तै श्याम रोका, किसन पौडेल लगायत मलाई अर्जुन भनेर चिन्ने सबैलाई भनेर भन्नुहुन्छ। राम्रोसँग बस्नु होला, चिसो चिसो छ भन्नुहुन्छ, ज्याकेट डम्म लाउनुहोस् साउथ कोरियामा। अब त्यहाँ गएर चाहिँ टक्क पैसा कमाएर भविष्य सुरक्षित गर्न जानुभएको हो कि पढ्न जानुभएको हो कि जे गर्न जानुभएको हो, मजाले चाहिँ गरेर फर्किनुपर्छ आफ्नो देशमा है त अर्जुनजी। धन्यवाद मेसेजको लागि। त्यस्तै राजेन्द्र खत्री हुनुहुन्छ, हेलो ह्यान्सी ब्रो, सन्चै हुनुहुन्छ भन्नुहुन्छ। एकदमै सन्चै छु, फुलको आँखामा फुलै संसार, आँखै राम्रो तपाईँको, मलाई चाहिँ ह्यान्डसम देख्नुभयो है। Thank you so much for the compliment. उहाँ लेख्नुहुन्छ, तपाईँको मिठो स्वरलाई कान थापेर सुन्दैछु भने त कान पनि राम्रो रहेछ ल, स्वर पनि मिठो लाग्यो तपाईँलाई। उहाँ भन्नुहुन्छ, अब बज्ने गीत उकालीमा पनि हजुर मोटर जाँदो रहेछ भन्ने गीत भोजपुर माने भन्ज्याङ साथबाट राजेन्द्र खत्री अर्थात् डाँडा घरे कान्छोलाई बजाइदिनु न है भन्दै बिदा हुन्छु भन्नुहुन्छ। Thank you so much Rajendra Khatriji मेसेजको लागि। र उहाँहरूको यो रिक्वेस्टमा चाहिँ अब म बजाइदिइहाल्छु उकालीमा पनि हजुर मोटर जाँदो रहेछ भन्ने गीत। उकालै उकालो छ नेपालमा, बाटो त्यस्तै हो होइन, मोटर त जसरी पनि लानै पर्यो जानुपर्ने ठाउँमा। यो गीत रमाइलो पनि छ, कोही चाहिँ ट्राभल गर्दै हुनुहुन्छ भने उहाँलाई पनि रमाइलो लाग्छ होला। अहिलेको लागि के छ नेपालमा यही गीत राख्न चाहन्छु। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ रिमिक्स भर्जन सुनिहाल्नु भर्खरै। मलाई चाहिँ त्यो कन्डक्टर बस्नु भएको ऱ्याप एकदम मन पऱ्यो, तपाईँलाई के मन पऱ्यो कुन्नी। एनिवेज यो हाफ हामी सकिन लागिसकेको छ, त्यस कारणले गर्दा अर्को हाफमा आउँछु। तपाईँको फोन कल लिँदै 55 41 906 डायल गर्दै गर्नुहोस्। अब भने अर्को गीत राख्न चाहन्छु, म्याट जोनको गीत रहेको छ, प्रवीण निर्माण पनि हुनुहुन्छ, केटी तिमी कति राम्रो देखेको भन्ने गीत सुन्दै गर्नुहोस्। यसपछि कान्तिपुर डायरी सुन्न सक्नुहुन्छ 2 बजे र 2 बजेपछि फेरि पनि आउनेछु। तपाईँलाई टिकट बाँड्न बाँकी नै छ है, कल गर्नुहोला। सुन्दै हुनुहुन्छ के छ Nepal only on radio Kantipur, radio राष्ट्रको। र यसो श्रोता कहिलेकाहीँ आफू श्रोता भएर सुन्दाखेरि पनि रमाइलो हुँदो रहेछ के छ नेपाल। कतै जाँदै हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, ट्राभल गरिरहनु भएको छ होइन, घरमा यत्तिकै हुनुहुन्छ, पसलमा हुनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ, खाजा बनाउँदै हुनुहुन्छ, होटलमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यसो गफगाफ गर्दै सुन्दै चाहिँ अनि रेडियोमा गीत सुन्दै बस्नु चाहिँ रमाइलो हुँदो रहेछ के छ नेपाल। मैले पनि अस्ति यसो एक्सपिरियन्स गरेँ यो त्यताको साइडबाट चाहिँ, रेडियोको उताको साइडबाट। यता पनि रमाइलो हुन्छ हुन चाहिँ, तपाईँहरूसँग गफगाफ गर्न पाइन्छ, तपाईँहरू मेसेज पठाउनुहुन्छ, कति माया गऱ्यो कति टाढादेखि पनि, र गीत सङ्गीत त सबैलाई मन परि नै हाल्छ। के छ नेपालमा तपाईँको कल लिने नै छु। र यो आर्ट एन्ड एक्सप्रेसनिजम जुन सोलो पेन्टिङ एक्जिबिसन हुँदैछ भोलि, आज र भोलि, यसको टिकट पनि म तपाईँलाई वितरण गर्दैछु, दिँदैछु कल गर्नुहुने श्रोतालाई। यो काम हाम्रो जारी रहन्छ। 55 41 906 हाम्रो स्टुडियो हटलाइन, त्यस्तै facebook.com/KantipurRadio Facebook page रहेको छ, त्यहाँ गएर आफ्नो मेसेज छोडिदिनु होला। अहिलेको लागि भने के छ नेपालमा पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि आउने नै छु के छ नेपालको बाँकीको भाग लिएर। Stay tuned to radio Kantipur. छोटो भनेको छोटो नै थियो व्यापारिक विश्राम। अब भने तपाईँको फोन कल लिउँ है त, एकजना साथीलाई कल लिनु पर्यो, आइसक्नु भएको छ 55 41 906 को लाइनमा। को हुनुहुन्छ? हेलो, हुनु न 55 41 906 5541906 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ, डायल गर्नुहोस् र कुराकानी गरौँ र लानुहोस् दुईवटा टिकट्स। हेलो, नमस्कार। होइन यो के भयो फोन लाइन? हेलो, उहाँको कनेक्सन अलिकति नराम्रो थियो, हाम्रो भनौँ न त होइन, अब हाम्रो दुईजना बिचको कम्युनिकेसनमा। हेलो,
हेलो नमस्ते दाइ।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म रचना अन्जान हो त धनकुटाबाट।
रचना अन्जान धनकुटाबाट। धनकुटाबाट हाम्रो दोस्रो कलर हुनुहुन्छ के अरे तपाईँ, होइन त?
हजुर एकदमै एकदमै हो दाइ।
सुनाउनुहोस् आफ्नो हालखबर के छ?
आफ्नो खबर एकदम ठिकै छ दाइ, एकदम रमाइलो छ, घमाइलो छ। आज हाम्रो पर्व छ, एकदम रमाइलो छ भन्नुपर्छ।
रमाइलो छ है।
हजुर
आज त यो पर्व पनि पर्छ नि होइन?
हजुर एकदम उधौली पर्व हो एकदम।
उधौली पर्वमा चाहिँ साखेला नाच हुन्छ के अरे है?
हजुर एकदम हुन्छ, तर हाम्रो गाउँमा चाहिँ हुँदैन पूजा आजा यस गाईको गोठमा होइन, अनि गाईको गोठमा पूजा गर्ने चलन चाहिँ छ यहाँ चाहिँ
अनि त्यसबाहेक चाहिँ खानासाना परिकार बनाउने चलन छ कि छैन नि?
एकदम छ नि दाइ।
यो चाहिँ उधौली पर्वमा एकदमै खाने विशेष परिकार के हो भन्नुहोस् त मलाई ल।
विशेष परिकार भनेको अब त्यो के अरे खिर खाने परिकार हो होइन, खिर बनाउने अनि त्यही पूजाआजा गर्ने खाने हो, त्यति नै हो।
खिर बनायो, पूजाआजा गर्यो, अनि घरतिर भेटघाट हुन्छ कि हुन्न आफन्तको?
आफन्तको त्यति खासै भेटघाट हुन्न।
हुँदैन, आफ्नो आफ्नो पूजा गर्यो होइन, खिर बनायो खायो है।
हजुर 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 एकदम खाइसक्यो नि बिहानै।
आज खाइसक्नु भयो त खिर? ल खाना साँचे अरूलाई होइन, काम साँचे आफैलाई, खाना साँचे अरूलाई भन्दा ए खाऊ भाइ खाऊ, छिटो खाइहाल टाइममै, होइन त रचनाजी?
हजुर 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 एकदमै हो नि भाइ।
ल तपाईँले त आज दुईटा टिकट पनि पाउनु भएको छ, अब धनकुटादेखि त आउनुहुन्छ हुन्न थाहा छैन, तर साथीलाई भए पनि पठाउनुहोस् है लिनलाई।
हजुर एकदम हुन्छ, जसले फोन लगायो त्यसले पाउने हो दाइ।
हो नि, सबैले पाउने हो फोन लगाउनेलाई।
हुन्छ।
अब चट्ट लाएर काठमाडौँमा फोन गरेर ए दुईटा टिकट पाएको छ कान्तिपुरमा, लिन जाऊ लिन जाऊ भनेर भनिहाल्नुहोस्।
हजुर हुन्छ।
आज कुन गीत सुनाऊ तपाईँलाई?
त्यो कहाँ हो कहाँ यो मनको किनारा भन्ने।
लौ जा, भर्खरै सुने होइन त त्यो गीत?
ए हजुर हो र,
हो नि,
बिग्रेको मान्छेको भत्केको तारा भन्ने छ कि गएको छैन?
छ नि छ।
मलाई के को डर भने। हजुर हुन्छ, त्यो बजाइदिनुहोस् न त।
ल यो गीत म सुनाउँछु तपाईँको लागि, तपाईँले चाहिँ 10 जना साथीहरूलाई डेडिकेट गर्न पाउनुहुन्छ।
ठ्याक्कै 10जना साथीहरूले सम्झिनु पर्दा एकदमै मेरो प्यारो भाइ हुनुहुन्छ रमेश सुवन राई र हाम्रो छाया राईको चाहिँ आज मात्र उहाँ विवाह वैवाहिक बन्धनमा बाँधिनु भएको छ है। उहाँलाई चाहिँ ह्याप्पी म्यारिज लाइफ भन्न चाहे होइन।
अब उहाँलाई दुईजना गरौँ कि एकैजना गरौँ, के गरौँ?
एकैजना।
हस् हस् ल। अनि
अनि दाई हुनुहुन्छ आरके थापा दाई, गणेश श्रेष्ठ दाई होइन, अनि उमा सापकोटा हुनुहुन्छ, अनि सानु सम्झना, अनि सिर्जना राई सिर्जु हुनुहुन्छ, पार्वती खत्री पारू, गीता केसी हुनुहुन्छ, अनि मानदोष लामा दाई पनि हुनुहुन्छ होइन, अनि वरुण चञ्चले भाइलाई एकदम सम्झिरहेको छु भन्न चाहन्छु। अनि
सकियो त 10 जना।
जति पनि मलाई रचना अन्जान हुने चिन्नुहुन्छ नि सम्पूर्णलाई चाहिँ एकमुष्ट रूपमा सम्झना, अनि चक्र मान्ता दाईलाई पनि सम्झिरहेको छु है भन्दै। Okay bye.
Bye bye रचनाजी, तपाईँलाई उधौली पर्वको शुभकामना। खिर त खाइसक्नुभयो, हाम्रो पालो बाँकी नै छ, खाने ओर्ने सबै कुरा बाँकी छ, एकछिनपछि हुन्छ। आज बिहानदेखि भनिरहेको छु होइन हौ श्रोता, मलाई सुनिराख्नु भएको छ भने ल्याउनुहोस् न प्लिज, आज योमरी खाउँ भनेर भनेको खै कोही पनि आइपुग्नु भएको छैन। बदलामा मैले तपाईँलाई लन्च खुवाउँछु भन्दैछु, त्यसै पनि भने होइन, लिएर आउनुहोस् न यसो योमरी खाइदिउँ होइन। आज योमरी पुर्ने पनि छ नि, अब नेवार साथीहरू हुनुहुन्छ भनी चाहिँ बनाउनुहुन्छ क्यारे, उहाँको कल्चरमा आउँछ, साह्रै नै मनपर्छ है। किन चाहिँ यसो नेवार भएर जन्मिया भए पनि त धेरै खानु पाइन्थ्यो कि दिपक दाइ है, यस्तै हो अब, ठिकै छ। तर पनि सुनिराख्नु भएको छ भने ल्याउनुहोस् न प्लिज है, खाइदिउँ यमरी आजको लागि। तर अहिले चाहिँ म तपाईँलाई खुवाउने भन्दा पनि गीत सुनाउने कुरा गर्छु र गीत उहाँले रोज्नु भएको छ बिग्रेको मान्छेमा भत्केको घर, डम्बर नेपाली गाउँदै हुनुहुन्छ। इन्जोय। साथीहरूले फेसबुकमा टनाटन मेसेज पठाउनु भइसक्यो, फेसबुकको मेसेज लिन चाहन्छु यतिखेर। धनराज याम्फू हुनुहुन्छ, अपकमिङ सङ my फ्रेन्डहरूलाई भनेर लेख्नुहुन्छ। त्यस्तै फ्लावर सोहनवा राई हुनुहुन्छ, हेलो ब्रदर के छ खबर, it's me Flower from Bhojpur भन्नुहुन्छ। कति खतरा नामै फ्लावर, उहाँको नामै फुल रहेछ। अब बस्ने song to all my friends भन्नुहुन्छ, thank you so much फ्लावरजी। त्यस्तै नुयाङ निश्चल हुनुहुन्छ, हेलो ह्यान्डसम ब्रदर स्विट बोल्ने आशिष ब्रो भन्नुहुन्छ, thank you so much नुयाङजी, hello hello. उहाँ लेख्नुहुन्छ सेवा है मी भोजपुरबाट नुयाङ निश्चल, अपकमिङ सङ सुनाउनु पर्दा मेरो साथीहरूलाई दिपेश, कल्पना, पार्वती, हिरालाल, गीता, भरत, रोजिन, अजय, दवाली, अङ्कित, दिपराज दादा, सङ्गीता एन्ड टु अल फ्रेन्ड्सलाई भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै दीक्षा भट्टराई खड्का हुनुहुन्छ, एकै ठाउँमा जोड्नु भएको छ भट्टराई खड्का भनेर।
उहाँ लेख्नुहुन्छ दाई नमस्ते भन्नुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ भनेर लेख्नुभएको छ। सन्चै छु, तपाईँ पनि ठिकै हुनुहुन्छ होला दीक्षाजी। उहाँ हुनुहुन्छ साइप्रसदेखि, CYPRU साइप्रसदेखि कल गरिरहनु भएको छ। उहाँले कल त होइन मेसेज गरिरहनु भएको छ। यतिखेर I miss you mom and dad भन्नुहुन्छ। त्यस्तै गोविन्द भट्ट हुनुहुन्छ। हेलो दाई के छ हाल खबर भन्नुहुन्छ। गोविन्द भट्ट डडेलधुराबाट हुनुहुन्छ। अपकमिङ सङ मेरो पार्टनर कवित डाम्बेरी र सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नुहुन्छ। अपकमिङ सङमा को हुनुहुन्छ? अनिल सिंह हुनुहुन्छ, गाउँदै हुनुहुन्छ म माया गर्छु। Enjoy. Welcome back to के छ नेपाल। सुन्दै हुनुहुन्छ आशिषको साथमा मलाई प्रविधिमा साथ दिइरहनु भएको छ दीपकजीले र तपाईँहरू पनि मलाई साथ दिइरहनु भएको छ फोन गर्दै मेसेज पठाउँदै। यतिखेर लिन चाहन्छु मेसेज। मातृका युवा चामलिङ हुनुहुन्छ मलेसियाबाट, गर्मी छ भन्नुहुन्छ त्यतातिर र उहाँले चाहिँ I miss you Kali भनेर पनि लेख्नुभएको छ अर्को मेसेजमा। त्यस्तै मानिज गुरुङ हुनुहुन्छ, उहाँ हुनुहुन्छ क्यानाडाबाट। के छ नेपाल, मिस इन नेपाल भनेर भन्नुहुन्छ। यतातिर स्नोले बेहाल भन्नुभएको छ। ठिकै छ है, अब क्यानाडा भनेपछि त हिउँ परि नै रहन्छ क्यारे त्यतातिर। हुन त आफू पुगेको छैन, यसो थाहा पाएको सञ्चार माध्यमबाट। यता पनि चिसो चिसै छ तर हिउँ त परेको छैन है मानिसजी। कफीको सिपसँगै नाइट ड्युटी अनि केएफएमको प्रोग्राम सुन्दैछु भन्नुहुन्छ। ल ठिकै छ, कफी खानुहोस्, रातभरि उठ्नुपर्ने रहेछ। भइगयो नि बब्बाल भनेर लेख्नुहुन्छ। Upcoming songs to all the listeners, check it out. Thanks for reading out this. Peace out now, peace out now yo भन्ने खालको मान्छे हुनुहुन्छ कि क्या हो मानिसजी, हिपहप तरिकाबाट। Anyways, thank you so much for that message. त्यस्तै साथी हुनुहुन्छ बिन्दास मोहन गणेश हुनुहुन्छ। हेलो आशिष ब्रो नमस्कार भन्नुहुन्छ। नमस्कार नमस्कार मोहनजी। उहाँ हुनुहुन्छ केचना झापाबाट, लेख्नुहुन्छ सिवान इन्डियामा हुनुहुँदो रहेछ अहिले चाहिँ उहाँ भारतमा हुनुहुन्छ। के छ तपाईँको खबर भन्नुहुन्छ। ठिकै छ मेरो त, प्रोग्राम मार्फत मेरो खबर भन्नुपर्दा ठिकै छ। यस प्रोग्राम मार्फत मेरो सम्पूर्ण मित्र साथीभाइ घर परिवार नातागोता आफन्तजनहरूलाई हार्टली मिस गरिरहेको छु भन्नुहुन्छ। And to all my family and फ्रेन्ड्सलाई miss you, upcoming song चाहिँ सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। त्यस्तै बिरान यथार्थ लिम्बू हुनुहुन्छ। हेलो ह्यान्डसम आशिष ब्रो भन्नुहुन्छ। Thank you thank you. के छ हाल खबर तपाईँको पनि यथार्थजी? उहाँ गुड आफ्टरनुन भन्दै मलाई लेख्दै हुनुहुन्छ पाँचथरबाट। अब बज्ने सङ सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु, मिस you all भन्दै टाटा बाई बाई भन्नुहुन्छ। Thank you so much Yatharth Limbuji. त्यस्तै हुनुहुन्छ प्रवीण थापा। प्रवीण थापा हुनुहुन्छ, लेख्नुहुन्छ हामीलाई वाट्सअप ब्रो भनेर। WhatsApp Praveenji, I am all fine. Upcoming song dedicated to my whole Facebook friends र अल कान्तिपुर लिसनर्सहरूको लागि भनेर भन्नुहुन्छ। त्यस्तै नितुज विजल हुनुहुन्छ। यो नाम मैले गलत पढेँ कि के हो के हो, उहाँको नाम गजब रहेछ। हेलो ब्रो पूर्वबाट भन्नुहुन्छ, टाढाबाट भएर धेरै हेलो लेख्नु भएको छ लामो। दुई हात 10 औँला जोडी सेवानुङ नमस्ते। Upcoming song I want to dedicate to my dearest darlu friend Asha Yadav, miss you so much, it's me Nitu Bhujel from Kanchanpur भन्नुहुँदो रहेछ। यस्तो रहेछ नि त। अनि नितु भुजेल भने कस्तो कन्फ्युजिङ पाराले फेसबुकमा लेख्नु भएको हो कि मलाई पनि पढ्न गाह्रै भएको है। एनिवेज तपाईँहरूको मेसेज लिँदैछु अहिले फेसबुकमा। त्यस्तै कल पनि गर्नु होला है, 55 41 900 सम्म लिनुपर्छ कि एकजना कलर लिनु पर्ला जस्तो लाग्यो मलाई है। यतिखेर को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो, हुनुहुन्न? ए आशिषजीले फेसबुकमा मेसेज पढ्नु भएको छ, कहाँ फोन लिनुहुन्छ भनेर डाइरेक्ट नगरिदिरहेको क्या। एनिवेज गीततर्फ लाग्छु म। यतिखेर गीत राख्न चाहन्छु माउन्ट 8848 को यो संसार एल्बमबाट मस्की मस्की जति पनि हेर्नुहुन्छ उहाँहरूको लागि। ऋतु सुब्बा लेख्नुहुन्छ, हेलो आशिष ब्रदर, आज बर्थडे मनाउने भाइ असित राईलाई ह्याप्पी बर्थडे भन्दै अब चाहिँ गीत मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। जिमा मगर हुनुहुन्छ। हेलो आशिष दादा, गुड आफ्टरनुन भन्नुहुन्छ। गुड आफ्टरनुन। उहाँ त मलेसियामा हुनुहुँदो रहेछ। मिस you all भनेर मेसेज छोड्नु भएको छ। म सबैको सिस्टर भनेर नाम छ उहाँको फेसबुकमा हाम्रो साथी विमला राईको। मलाई के बाँचोला खै भन्ने गीत सुनाउनु दिनु है भन्नुभएको छ। कुन गीत रहेछ के बाँचोला भन्ने, यसो हेर्नुहोस् त ल कृष्णजी। एनिवेज खुसी सुनवार ओखलढुङ्गेली लेख्नुहुन्छ। पिताम्बर रोका, स्माइल, महेन्द्र लिम्बू साथीहरूको नाम सम्झिनु भएको छ उहाँले। त्यस्तै मातृका युवा चामलिङ हुनुहुन्छ। I miss you Kali, all friends from Malaysia भनेर लेख्नु भएको छ। एनिवेज यतिखेर चाहिँ अब कलर लिनुपर्छ होला, हाम्रो फोनको लाइनको ब्लिङ्क गराइसकेको छ नि त छ है, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्कार नमस्कार,
हेलो हेलो दाइ, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन, नमस्ते। को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु बोचुरबाट नुयाङ सलु।
नयाङ निश्चलजीको त मेसेज पनि पढियो, फोन पनि लाग्यो है आज।
ओहो, केही पनि भन्नुपर्छ, कमेन्ट पनि पठाएको तपाईँले रिटर्न गर्नुभयो, धेरै धेरै खुसी छु। Thank you so much handsome दादा।
खिर खानुभयो?
अघि खाएको
खिर खाइन्छ अरे नि त होइन आज?
हो।
अनि बनाउन आउँछ कि आउँदैन कि खान मात्रै आउँछ?
बनाउनु पनि आउँछ होइन, खान पनि आउँछ। तपाईँ पनि इन्भाइट छ, छिटो छिटो आउनु है।
ल मलाई यसो त्यो खिर बनाउने कसरी भन्नुहोस् त छोटकरीमा।
के होइन यस्तो कि
आउँछ कि आउँदैन थाहा पाउनु पर्यो मलाई।
के भन्नुभएको?
भन्नुहोस् न भन्नुहोस्, खिर बनाऊ ल।
यस्तो होइन, अब धानको हुन्छ होइन कि धान यस्तो अनि यस्तो चिनीहरू हाल्नुपर्छ, त्यस्तै त्यस्तै भन्नुपर्छ।
त्यस्तो तालले पनि खिर बन्छ, त्यस्तो तालले त खिचडी बन्छ। भरे त होइन। सुन्नुहोस् न, मैले एउटा साथीलाई चाहिँ केक बनाउन आउँछ भन्दाखेरि आउँछ भने के गर्ने भन्दाखेरि पहिला केक किनेर ल्याउने रे क्या,
हो र, आफ्नै आफ्नै हुन्छ नि त हौ।
अनि त्यसलाई 20 मिनट राख्ने अनि त्यसपछि केक बनाउने रे।
हजुर।
तपाईँले पनि खिरको मलाई रेसिपी त्यस्तै दिनुभयो। खिर बनाउन आउँछ भन्दा आउँछ भनेर, अनि कसरी बनाउनु त भन्दा पहिला खिर ल्याउने अनि त्यसलाई एकछिनसम्म तताउने अनि खिर बन्यो भने जस्तो कुरा गर्नुभयो त नि।
हो, त्यस्तै हो क्या।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, हेर्नुहोस् खिर कसरी बनाउँछ।
हस् हुन्छ।
टक्क लाएर पहिला चामल भिजाउनु पर्छ है, अनि चामल भिजाइसकेपछि यता चाहिँ अर्को डेक्चीमा दुध उमाल्ने होइन, अनि त्यसपछि त्यो भिजाइरहेको चामललाई चाहिँ टक्क दुधमा हाल्ने
हो। ए साँच्ची दुध पनि हाल्नुपर्छ है।
अनि खिरमा दुध चाहिन्न त, के कुरा गरे होला। अनि त्यसपछि बिस्तारै अब त्यो के के हाल्ने हो, पेस्ता हाल्ने हो कि काजु हाल्ने हो कि होइन, छोकडा हाल्ने हो कि अनि नरिवल हाल्ने हो, चट्ट हालेर बिस्तारै बिस्तारै सानो आँचमा पकाएपछि खिर त्यसरी बनाउने हो नि त।
ए ल ल, म अर्को वर्ष चाहिँ हजुरले भन्नुभएको जस्तै म बनाउँछु ल।
खान मात्र आउने रहेछ हो नयनजीलाई चाहिँ।
हो,
आज कुन गीत सुनाऊ?
आज स्पेसली हजुरको साइडमा सुनाइदिनु न।
स्पेसली मेरो तर्फबाट सुनाउने? त्यसो भए म तपाईँलाई एकदमै अलिक पुरानो खालको गीत सुनाउँछु है त।
हस् हुन्छ।
दीप श्रेष्ठको आवाजमा मेरो आँखामा भन्ने गीत सुनाउँछु तपाईँलाई। तपाईँले चाहिँ कसलाई सुनाउने?
वाउ, मलाई पनि कस्तो मन परेको गीत नै हो होइन।
ए तपाईँको कुरा तपाईँलाई पत्याउनै मन लाग्दैन क्या, अब खिरै बनाउन नआउने मान्छेको कुरा नि पत्याउँछ कसैले। ल यो गीत सुनाउनु पर्दा 10 जना साथीहरूको कसलाई सुनाउने भन्नुहोस्?
अब सङ सुनाउनु स्पेसली हजुर मिठो बोली हजुर दालाई सुनाउन चाहन्छु होइन। अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल इन्डिया टिमलाई पनि यो गीत सुन्दा मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। र मेरो प्यारो साथीहरू हुनुहुन्छ, वानमा हुनुहुन्छ मेरो प्यारो साथी दिदी कल्पना सङ्कलले यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। र टूमा हुनुहुन्छ मेरो प्यारो दादा चक्र दादाले पनि यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। थ्रीमा हुनुहुन्छ दिपेश खवास, फोरमा हुनुहुन्छ ननी सङ्गीता कुलुङलाई पनि यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला साथी। अघि फेसबुकमा हामी बोलेको धेरै सम्झिरहेको छु भन्न चाहन्छु है। अनि फाइभमा हुनुहुन्छ मेरो प्यारो साथी सूर्यले पनि यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि सिक्समा हुनुहुन्छ पर्वती पारू, अनि राई अशोक, अनि गीता केसी, अनि जसले मलाई ड्यान्सर भनेर चिन्ने सम्पूर्ण श्रोताहरू यो गीत सुन्न मजाले इन्जोय गर्नुहोला भने नमस्कार, बाई बाई।
Bye bye. उहाँको तरिका चाहिँ गजब लाग्यो क्या मलाई। 5मा हुनुहुन्छ भनेर 3टा नाम लेखिदिने क्या, अनि 6मा हुनुहुन्छ भने फेरि 2टा नाम लेखिदिने, कति बाटो है। एनिवेज नोयन निश्चलजीले चाहिँ एउटा इन्भिटेसन पनि पाउनु भएको छ दुईवटा। तपाईँको साथी काठमाडौँमा कोही हुनुहुन्छ भने उहाँलाई पनि लिन पठाए हुन्छ। आज यो टिकट जित्ने साथीहरूको नाम फेरि भन्न चाहन्छु। प्रसला परहरी हुनुहुन्छ, नानु कुलुङ हुनुहुन्छ बागबजारबाट, रचना अन्जान हुनुहुन्छ, त्यस्तै नोयन निश्चल हुनुहुन्छ। उहाँले चाहिँ जित्नुभएको छ। यो आज 2 बजेपछि चाहिँ हुन्थ्यो इनागुरेसन, भइसक्यो होला जस्तो लाग्छ मलाई। यो सोलो पेन्टिङ एक्जिबिसन भइरहेको छ कृतजीको आर्ट एन्ड एक्सप्रेसनिजम भन्ने, र यो भोलि पनि चल्छ। त्यस कारणले गर्दा एकजना साथीले पनि लिएर जान सक्नुहुन्छ। 2टा टिकट पाउनुहुन्छ हरेक साथीले। भर्खरै मात्र नाम लिएँ मैले, प्रसला प्रहरी, नानु कुलुङ, रचना अन्जान र नोयन निश्चल। आउनुहोस् रेडियो कान्तिपुरको यो अफिसमा 10 to 5 मा आउनुहोस्। एटलिस्ट भोलिसम्म त आउनु पऱ्यो, पर्सिदेखि त त्यहाँ केही पनि हुन्न, टिकट लिएर जानुभयो भने खाली होला जस्तो छ है। त्यस कारणले गर्दा आउनु होला। र यो भन्दै चाहिँ तपाईँहरू सम्पूर्णलाई धन्यवाद त दिनै पर्यो होइन।
र यहाँ खिरको रेसिपी प्लिज भनेर पुरा सुनिरहनु भएको छ, मेसेज पठाइरहनु भएको छ क्या साथीहरूले, फेरि एकचोटि भनिदिनु पऱ्यो भनेर। भनौँला अर्को हप्ता सुन्नु होला। के छ नेपाल मसँग मङ्गलबार आउने गर्छु दिउँसो 1 बजीदेखि 3 बजीसम्मको लागि। अब भने चाहिँ बाई बाई भन्नुपर्छ कृष्णजीलाई, thank you so much. Deepak दाईलाई पनि धेरै धेरै धन्यवाद टेक्निकल असिस्टेन्टको लागि। र तपाईँहरू अब चाहिँ के गर्नुहोस् होइन, रेडियो कान्तिपुर चाहिँ बन्द नगर्नुहोस्, अरू जे जे गर्नुहुन्छ रेडियो कान्तिपुरसँग गर्नुहोला। अहिलेको लागि I have to take a leave. You have a wonderful day ahead. Bye bye.